अहिलेसम्म पनि तुइन तानेर हातहरू पुरै बाङ्गिएको छ भनेर देखाइरहनु भएको छ। यहाँ घिर्नीले च्यापेको अरे उहाँको। 5 रुपियाँको लागि उहाँले तुइन धकेल्नु पर्दैन यो उमेरमा। अब
सम्पूर्ण नेपाली मनहरूको सहयोगको कारण भएको हो। सुरुवाती चरणमा घर बन्नु अगाडि पहिलो चरणको खाद्यान्न लत्ता कपडा लिएर आउँदा चाहिँ नेपालकै जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको थियो। त्यस पछाडि बाहिरका व्यक्ति जोडिनु भयो। उहाँले मलाई देख्नु भएको छ, म प्रत्येकचोटि इन्टरभ्यू गरिरहेको छु, तर बुवा चिन्नुभयो, आँखा धमिलो छ, अलि ठम्याउन गाह्रो पऱ्यो भन्नुहुन्छ। अब आउने पैसाहरू चाहिँ स्वास्थ्य उपचारको लागि र उहाँको जुन छोरा छ बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, त्यो छोराको लागि।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सर सबैलाई स्वागत छ तपाईँलाई।
हस्, thank you, धन्यवाद।
Thank you.
धन्यवाद।
शुक्र बाबुलाई पनि स्वागत छ। शुक्र बा,
ल धन्यवाद, स्वागत नै भयो।
Wow, धन्यवाद।
कस्तो लागिरहेछ आज तपाईँलाई? खादा पनि लगाउनु भएको छ।
आज राम्रो खाजा खानु पाएन, भोक लागिरहेको छ।
होइन, खाजा एकछिनमा आउँछ बुवा। कस्तो खाजा खानुभएको भने होइन, खादा लगाउनु भएको छ, यसलाई खादा भन्छ, खादा लगाउनु भएको छ, कस्तो लागिराखेको छ भनेर सोध्नुभयो।
ए म राम्रो माला भिरे जस्तो लागेको छ।
वाउ,
हो
घर यति राम्रो चिटिक्कको घर, देशमा नेपालमा नेपाल बाहिर बस्ने चाहिँ सबै नेपालीहरूले सहयोग गरेर चाहिँ यति राम्रो घर बनेको छ बाका लागि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
ठिकै छ, मैले हुन त भनेको छैन। ठिकै छ, बाबुहरूले ठिक गर्यो भने
हो,
ए ल
मलाई मन पर्यो।
ठिक छ, ल
घर कस्तो लाग्यो त?
आशीर्वाद दिनुहोस् न तपाईँलाई।
मैले त 100 वर्ष बाँचोस्, राम्रो चित्तै बुझ्यो।
यो घर कस्तो लाग्यो त? चित्त बुझ्यो?
ल
मर्ने एकै ठाउँ हो,
ठिक छ, ल
खुसी लाग्यो।
यही ठाउँ।
बुवा खुसी हुनु भनेको हामी पनि खुसी हुनु हो।
ल तपाईँहरू खुसी भए।
कति वर्ष हुनुभयो अहिले?
म 80
80। पोहोर पनि 80, अहिले नै 80 हुन्छ?
80 80 नाग होला, 80 नै 80 नै।
अहिले त 81 हो।
20 वर्ष
80मा खसी खाने।
खसी त भए पो खाने, दाँतै छैन, खेतलै छैन।
दाँत आउँछ।
दाँत त आफ्नो दाँत त झरिहाल्यो, अर्का दाँत हालेर के काम।
कुमार सरलाई मेरो प्रश्न, आजको यो माहौलको बारेमा अलिकति भनिदिनु, तपाईँलाई चाहिँ कस्तो भइरहेछ?
हजुर
अलिकति फिलिङ्स सहयोगको भावना लिएर यहाँसम्म आउनुभएको छ, यो विकट ठाउँ नै भन्नुपर्छ अझै होइन, यस्तो मोटो बाटो, अप्ठ्यारो मोटो बाटोमा आउनुभएको छ, अलिकति केही तपाईँको के छ भनाइहरू?
हजुर हजुर, मेरो अब केही छैन, विशेष गरी एकदमै आदरणीय बुवा र उहाँ बुवालेबाट एकदम इन्सपायर पनि लाग्यो, किनकि यो उमेरमा पनि तुइन चाहिँ अहिले पनि चलाइरहेर जसरी जनताको सेवा गरिरहनु भएको छ यो उमेरमा पनि भने हामी जस्तै युवाहरूलाई एकदम इन्सपायर हो।
गरेको
उहाँ बुवाका लागि यसरी सहयोगी दाताहरूबाट, सहयोगी अभियन्ताहरूबाट चाहिँ सहयोग जुटाएर जसरी यो घर बनेको छ, यो हस्तान्तरणमा आउन पाउनु नै एउटा सौभाग्यको कुरा हो।
जान छाला पोलेर छोडौँ भने यता पछि हट्ने,
र आज घर हस्तान्तरण भएको छ, यो मौका दिनुभएकोमा श्यामहरि शिव भक्ति र उहाँसँग संलग्न सबै अभियन्ताज्यूहरूप्रति सम्मान पनि छ होइन, र एकदमै खुसी लागेको छ र आफूले पनि सकेको केही सहयोग पनि गर्न पाइयो।
अनि समात्दा समात्दै हात पनि बाङ्गो भयो। यो घिर्नी चेप्या प्याट्टै फुटाएर
यस्तै सहयोग गर्ने अभियानमा हिँडिरहेको एउटा चाहिँ सचेत नेपाली नागरिक भएको
घिर्नीले पनि च्याप्छ।
ए चेप्छ नि त है पछि।
हिसाबले मलाई एकदमै इन्सपायर भएको, एकदमै खुसी अनुभव भएको महसुस भइरहेको छ।
ओके, यसरी चाहिँ अर्जुन सरलाई पनि यही सेम प्रश्न,
अब
म नि केही खुसी नै छ, खुसी राजी नै।
खुसी हुनुहुन्छ। अब बुवालाई, आदरणीय बुवा अहिले 80 वर्षको उमेरमा, हामी अब 80 वर्षको समयमा सायद बुवा जति हामी बोल्न पनि सक्दैनौँ होला। त्यति साह्रो जोसिलो जाँगरिलो, अहिलेसम्म पनि तुइन तानेर हातहरू पुरै बाङ्गिएको छ भनेर देखाइरहनु भएको छ। यहाँ घिर्नीले च्यापेको अरे उहाँको, होइन।
ए प्याट्टै फुट्यो,
अब यस्तो अवस्थामा पनि बुवाले यही देशमै आफ्नै गाउँमा आफ्नै ठाउँमा आफ्नै गाउँका गाउँले दाजुभाइ दिदीबहिनीलाई त्यत्रो त्रिशुली नदीलाई वारपार गराउने काम गर्नुहुन्थ्यो।
यो नि चेप्या हो।
अब उहाँबाट हामीले धेरै कुरा सिक्नुपर्छ र आज उहाँको यो कामको लागि सराहनीय स्वरूप जुन यो फिल्मी कुरा टिभीले चाहिँ तपाईँको घर बनाइदिने यो जुन आँट साहस गर्यो, उहाँहरूलाई पनि उहाँहरूको त्यो चिजलाई पनि एकदमै खुसी लाग्यो र एकजना बुवा घरबारविहीन बुवाले घर पाउनुभयो। अब यो जति खुसीको कुरा त अरू केही हुनै सक्दैन।
हुनु
एकदमै रमाइलो लाग्यो, वातावरण राम्रो लाग्यो। यति माथि हाइवेबाट यति माथिको ठाउँमा यो घर बनाइदिनु भयो। जग्गा पनि उहाँहरूले किनेरै बुवालाई यो घर लालपूर्जा पनि सायद बनिसकेको छ होला।
बनिएको छ,
उहाँहरूले वृद्ध भत्ताको पनि नागरिकता बनाइकन वृद्ध भत्ता आउने ब्याङ्कमा खाता पनि खोलिदिइसक्नु भएको रहेछ।
आउने बेला भयो बाउ छोराको।
अब त्यही भएर बुवाको अब जीवनस्तर झन् राम्रो हुन्छ होला। 5 रुपियाँको लागि उहाँले तुइन धकेल्नु पर्दैन यो उमेरमा। अब
श्यामहरि सरलाई प्रश्न, कसरी आयो तपाईँलाई यो चाहिँ यो अहिलेको यो महान काम गर्ने बेलासम्म कसरी छ भनाइहरू अलिकति?
यो एउटा सामाजिक काम गर्छु भनेर लागेर भएको चिज होइन, यो चाहिँ एउटा संयोग भन्नुपर्छ। जुन संयोग यस्तो परिदियो कि पत्रकारिता, त्यसमाथि मेरो बिट नै फरक छ, इन्टरटेनमेन्ट बिट, त्यसमा चलचित्रलाई ज्यादा प्रायोरिटी दिने म मान्छे, फिल्मी कुरा टिभी भनेर सेलिब्रेटीको इन्टरभ्यू गरिरहँदाखेरि धादिङसम्म आइपुग्दाखेरि एउटा बुबा, त्यति बेला हामीले बाजे भनेर सम्बोधन गरेका थियौँ अन्तर्वार्तामा, बाजे रुनु पनि भएको थियो। अनि त्यो औँलाहरू हेर्दाखेरि चाहिँ मेरो अरू केही पनि भएन, हरेक युवाहरूलाई काम गरेर खानुपर्छ है मात्रै त्यति सन्देश जाओस् भन्ने हिसाबले, न त्यो पैसा उठ्छ घर बनाउँछ त्यस्तो त टाढाको कुरा, राहत साहत जुट्ला त्यो पनि टाढाको कुरा। खालि म यति चाहन्थेँ 80 वर्षको वृद्धले काम गर्दै गर्दा प्रत्येक युवा यहाँ काम नपाएर कहिले चाहिँ क्यारिङ बोर्ड खेलेर बसिरहेका देख्छु, कहिले फ्रस्ट्रेसनमा गएको देख्छु। केही गरौँ न, आफ्नै ठाउँमा केही गरौँ। उहाँले कामको लागि लजाएर बस्नुभयो भए 20 वर्षदेखि उहाँले जसरी तुइन तान्नुभयो त्यो एउटा जर्नी हेर्ने हो भने एउटा सामाजिक काम पनि हो उहाँको। जसरी गोर्खा जोड्ने एउटा तुइन छ, पुल छ, त्रिशुली नदीको बिचमा भएको एउटा तुइन, गोर्खावासीहरू तरकारी लिएर धादिङसम्म आउनका लागि त्यही तुइनको सहारा लिन्छन्। आज उहाँले गरेको 20 वर्षदेखिको काम उहाँले पैसाका लागि मात्रै एउटा सामाजिक कामको रूपमा पनि हामीले हेर्नुपर्छ। र त्यो रिपोर्टिङ गर्दै गर्दाखेरि हरेक व्यक्तिहरू आफसे आफ जोडिनु भएको, कसैलाई हामीले भन्दा पनि फिल्मी कुरा टिभीले कसैलाई आह्वान गरेर लौ न यसरी पैसा जुटाउनु पर्यो, घर बनाउनु पर्यो, म घर बनाउन चाहन्छु, म लत्ता कपडा दिन चाहन्छु, मैले कहिले भनिनँ। उहाँहरू आफसे आफ जोडिनु भएको हो। पुण्यको काममा उहाँहरू यसरी जोडिनु भयो कि मलाई पनि हौसला बढ्दै गयो र मैले पनि आफ्ना नियमित कामहरूलाई बरु थाती राखेर उहाँका लागि यो घर बन्दै गर्दाखेरि 5-6 पटक म यहाँसम्म बाइकमै आएको छु उहाँदेखि। र बाइकमै आउँदाखेरि मैले अघि पनि त्यो दोहोऱ्याएँ, बाटो तपाईँलाई थाहा छँदै नै छ, कतिपय बाइक स्लिपलेस भएर तपाईँको आफ्नै ज्यान जाला कि त्योसम्म पनि एउटा जोखिम थियो। तर पनि हिम्मत किन हारिनँ भन्दा आज उहाँका लागि गरेको काम मैले कुनै कालखण्डमा सम्झिनु पऱ्यो भने एउटा राम्रो गतिलो काम के त भन्दा त्यो सुरुमा लिस्टिङ गर्छु म, त्यो शुक्रबहादुर चेपाङको कम्तीमा एउटा पक्की घर बनाएर हामीले हस्तान्तरण गऱ्यौँ। त्यसमाथि अहिलेका देशका होनहार चर्चित कलाकार जो आफैमा समाजसेवामा हुनुहुन्छ, अर्जुन घिमिरे पाँडे, कुमार कटेल जिग्री, हाम्रो मधुसूदन पाठक चितेबा, उहाँहरू जस्ता अहिलेका यो कमेडीलाई लिडिङ गर्ने व्यक्तित्वबाट आज यो समय दिनुभएको छ, उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र यो सबै जोडिनु भनेको एउटा संयोग हो, न मैले प्लान गरेर गरेको हुँ, न मैले गर्नै पर्छ भन्ने हिसाबले गरेको हुँ। सबैजना जोडिनु भयो, मलाई हौसला ऊर्जा मिल्दै गयो। बुवाको मुहारमा खुसी मैले देख्दाखेरि त्यो रिपोर्टिङ हेर्ने प्रत्येकले भनेका छन्, आहा यो पुण्यको काममा हामी छौँ, तपाईँले उहाँसम्म गएर दिनुभएको छ। त्यतिपटक हामी रात लिएर आउँदा ट्याक्सीमा आएका थियौँ, लत्ता कपडा खाद्यान्न तपाईँको पहिलो चरणको त्यति दिँदा पनि कम्तीमा स्वरूप फेरिएको थियो क्या। त्यो भनेको एउटा नयाँ परिवर्तन नै हो र यहाँका स्थानीयले पनि त्यही अनुसार उहाँलाई अब सपोर्ट गर्नुपर्छ है। जस्तो गाउँपालिका सबैजना जोडिँदाखेरि चाहिँ घर बनाउनु पर्छ भनेर अलिकति हिम्मत चाहिँ अनि त्यो बेला आएको हो मलाई।
स्थानीयबाट चाहिँ कस्तो खालको सहयोगहरू पाउनु भएको थियो, के छ?
स्थानीय स्तरमा जस्तो उहाँको भिडियो आइसके पछाडि अब युट्युबको जमाना छ, अहिले नेटको पहुँच नभएका को नै हुन्छ, त्यहाँ पसलमा हुनेहरूले हामीले त युट्युबमा देखेका थियौँ, पहिला त यस्तो हुनुहुन्थ्यो, उहाँलाई जस्तो पहिला गर्ने व्यवहार र पछि गर्ने व्यवहारमा केही अन्तर पाएँ मैले। पहिला जस्तो उहाँलाई गर्ने व्यवहार कहिलेकाहीँ पैसा नआउँदाखेरि खाजा खुवाउन पनि आनाकानी गर्ने होइन पसलका साथीहरूले, तर जब त्यो भिडियो आयो, ओहो देश विदेशबाट सहयोग आएको छ, हामी यहीँ स्थानीयले सहयोग नगर्ने त हामी पनि गर्छौँ। कहिलेकाहीँ उहाँलाई उधारो दिने कुरामा होस् अथवा उहाँलाई अब पसलमा खाना खाँदै गर्दाखेरि पुग्नुभयो भने बा यति तपाईँको लागि, त्यो छुट्याएको मैले पाएको छु र त्यो एउटा राम्रो परिवर्तनको रूपमा मैले लिन्छु। सानो होला त्यो होइन, हेर्दाखेरि पनि सानो देखिन्छ, तर एउटा रूपान्तरण त हो नि।
यहाँको बुझाइमा जस्तो तपाईँको सहयोगी मनमा
होला शुक्रबार।
हजुर,
नेपालबाट धेरै भयो कि या बाहिरबाट कस्तो सहयोगहरू कहाँबाट धेरै भयो जस्तो लाग्छ?
यस्तो त्यो नेपालमै बस्ने नेपालीहरू हुन् बाहिर रहे पनि उहाँहरूप्रति मेरो उच्च सम्मान छ। कोही अमेरिकादेखि पनि सहयोग गर्नुभयो, कोही खाडी मुलुक मलेसियादेखि पनि गर्नुभयो। यो देश ऊ देश भन्ने नै भएन, ती सम्पूर्ण नेपाली बाहिर रहने पनि हाम्रै होइन दाजुभाइ हुन्, दिदीबहिनी हुन्। ती सम्पूर्ण नेपाली मनहरूको सहयोगको कारण भएको हो। सुरुवाती चरणमा घर बन्नु अगाडि पहिलो चरणको खाद्यान्न लत्ता कपडा लिएर आउँदा चाहिँ नेपालकै जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू जोडिनु भएको थियो, त्यस पछाडि बाहिरका व्यक्ति जोडिनु भयो।
शुक्रबार के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्ने मान्छेहरूलाई? तपाईँ यता क्यामेरातिर फर्केर, यता फर्केर,
मै जस्तो बाँचुन्, मै जस्तो बाँचुन्, 100 वर्ष भएर मरुन्।
अब कहिलेसम्म तुइन चलाउने तपाईँले?
अब छोड्या, अब चढिएपछि छोड्या त नि।
छोड्ने हो? अब घरमा बसेर खेतीपाती जस्तो गर्ने हो, के छ अरू?
एक्लै बस्नु पनि कता धुमधुम बस्यो नि, लाटा बजी आएन
लाटा बच्चा भने छोरा
छोरो आएन?
आएन आएन।
आउँछ, त्यो आउँछ।
आउँछ के, ऊ त राति पनि झर्नु सक्छ, राति पनि आउनु सक्छ, अरू खान्छ किन नपाए चोरेर झिक्छ।
यहाँ उसले पनि स्याउ खान्छ, यो पैसा चोर्ला, पैसा जतनसित लुकाएर राख्ने।
पैसा च्याउ चोर्छ पैसा पैसा।
जस्तो अर्को कुरा चाहिँ प्रणव, म के जोड्न चाहन्छु भन्दा आज भद्रगोल टिमले 10,000 सहयोग भनेर भन्नुभयो, अनि नागरिक समूहका अध्यक्ष निगमजीले पनि 10,000 दिन्छु भन्नुभयो, सितेबाले 5,000 मेरो तर्फबाट भन्नुभयो। यो कुराहरू आइरहँदाखेरि चाहिँ घर बनिसक्यो, धेरैलाई लाग्ला फेरि सहयोग किन उठाइरहेछ, किन सहयोग दिइरहेछन्। जस्तो अहिलेको सन्दर्भमा बुवाले भन्नुभयो मेरो दाँत छैन, जस्तो अर्जुन सर र कुमार सरले पनि भन्नुभयो दाँत हाल्न पनि सकिन्छ अहिलेको जमानामा। उहाँले भन्नुहुन्छ प्रत्येक पटकमा आउँदाखेरि उहाँले मलाई देख्नु भएको छ, म प्रत्येकचोटि इन्टरभ्यू गरिरहेको छु, तर बुवा चिन्नुभयो आँखा धमिलो छ, अलि ठम्याउन गाह्रो पऱ्यो भन्नुहुन्छ।
हो त।
जस्तो मलाई पनि के लाग्छ भन्दाखेरि मैले यत्रो गरिरहँदा मलाई पनि चिनिदिउँ न भन्ने त लाग्छ, तर
मैले अघि उहाँको आँखा चेक गरिसकेँ, यो कतिवटा भने उहाँले एउटा भन्नुभयो, होइन यो दुईवटा हो भनेको खोइ भन्नुभयो।
हो अलिअलि धमिलो छ भन्नुहुन्छ होइन, ठ्याक्कै ठम्याउन नसकिने
धमिलो।
अनि उहाँको दाँतभन्दा नि
के।
एक भाइलाई दुई भाइ देख्छ।
प्रायोरिटी चाहिँ आँखाको चेकअप गराउने,
जस्तो एक भारीलाई दुई भारी।
बुवाको विशेष चाहिँ आँखालाई चाहिँ चेकअपमा चाहिँ पहिला लानुपर्छ, मिल्यो भने
आँखा र स्वास्थ्य नै एकचोटि चेकअप। यो खुट्टातिर के दागहरू घाउहरू देखिरहेछ, यिनीहरू चाहिँ एकचोटि डक्टरलाई बोलाएर चेकअप गराएर
नभए एकचोटि काठमाडौँसम्म लगेर पनि गर्न सकिन्छ।
तिलगङ्गा लगेर आँखा चाहिँ चेकअप गराउन सकिन्छ। र अब उठ्ने पैसाहरू चाहिँ कस्तो हो भने उहाँको खातामा जम्मा हुने, अहिले हामीले 5700 यहाँ उठेको पैसा उहाँलाई हस्तान्तरण गऱ्यौँ। यो पैसा पनि उहाँले चाहनुभयो भने सचिव मार्फत खातामै लगेर हालेर उहाँलाई चाहिने केही पैसा राखेर अरू।
उहाँ चाहिँदा त ब्याङ्कमै जान्छ, सचिवलाई थाहा छ। पछि आएको मान्छेले कुनै कति लाख दिएछ थाहै छैन, बिल त दिएको छ।
ए
र मैले सचिवज्यूको प्रसङ्गमा पहिलो चरणको सहयोग त्यसरी आउँदाखेरि चाहिँ सचिवज्यूले त्यो भाउचर राख्नु भएको रहेछ, नाम लिस्ट छुटाउनु भएको रहेछ। अनि मैले सचिवज्यूलाई त्यो पनि भनेको छु, प्रत्येक सहयोगीदाताहरूको तपाईँले राख्नुहोस्। जस्तो मलाई म मार्फत सहयोग गर्नेहरूको चाहिँ मैले आफ्नो युट्युब च्यानलमा नामै उच्चारण गरेर यो देशमा बस्ने यो नागरिकबाट 1500 500देखि मैले माथिको सबै उल्लेख गरेको छु, कतिले 100 रुपियाँ पनि दिन्छु भने होइन। र यो अभियानमा जोडिने हरेक व्यक्ति जस त्यो रकमसँग म्याटर गरेन, तर हरेक व्यक्तिको नाम ससम्मान मैले आफ्नो च्यानलमा चाहिँ उच्चारणै गरेर म मार्फत जोडिने, जस्तो छुट्टै जोडिनेहरूको उहाँलाई टिपोट गर्नुहोस् है भनेर भनेको छु। म मार्फत जोडिनेको मैले आफ्नो युट्युबबाट चाहिँ प्रष्ट नामसहित ठेगानासहित दिएको पनि छु।
जस्तो श्यामहरिजी, अब पैसा त आउँछ होइन, उहाँ आफै निकाल्न सक्नुहुन्न, पैसाहरू जम्मा भइरहेछ, त्यो रेखदेखको लागि कसलाई राखेको छ र कसरी निकाल्ने गर्नुहुन्छ उहाँले, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
र हो हो अब यो चाहिँ के छ भन्दाखेरि हामी अभियानको हिसाबले जति पनि जोड्यौँ, जस्तो प्रत्यक्ष रूपमा घर बनाउन मैले जुन भूमिका खेलेँ संयोजकको रूपमा, त्यसमा चाहिँ अब काठमाडौँ रहेर मैले सबै ब्याङ्क अकाउन्टमा कति जम्मा भएछ, कति खर्च गर्ने त्यो आएर डेली अपडेट गर्न पनि सकिन्न। त्यसको सम्पूर्ण जिम्मा चाहिँ यहीँको गाउँको वडाको सचिवज्यू, उहाँको मातहतबाट भएपछि सहज पनि हुन्छ, किन भन्दा उहाँ यहीँ बस्ने हो र उहाँले अहिले पनि भनिसक्नु भएको छ सानैदेखि देखेको सचिवज्यू होइन, जस्तो उहाँहरूको हो कि होइन,
हो, चिनाजान भएको
राम्रो चिन्जान छ तपाईँको।
सचिवमाथि विश्वास छ?
हुनु पऱ्यो नि त। उयो सचिव पनि उही हो,
हो, सचिव भनेको नागरिकले चुनेर राखेको जनप्रतिनिधि हो,
थपलिया नि उही हो, बिहेन थपलिया
सरकारले पठाएको जनप्रतिनिधि हो।
हो,
त्यही भएर सचिवको विश्वास गर्नुपर्छ।
गर्नु पऱ्यो। पुरी पनि उही हो, सचिव पनि उही हो।
र सम्पूर्ण सहयोगीदाताहरूलाई सधन्यवाद दिँदै हामी अन्तिममा चाहिँ के मात्रै जाहेर गर्न चाहन्छौँ भन्दाखेरि शुक्रबहादुरको अब फर्दर के त भन्दा जस्तो उहाँहरूले निकालेको इस्यु मलाई अत्यन्तै मन पर्यो कि 80 वर्षको हुनुहुन्छ, अब स्वास्थ्यलाई अलिकति ख्याल गरौँ न। जस्तो घर त बन्यो, घर बन्दैमा भोलि उहाँ बिरामी पर्नु होला, हस्पिटलसम्म कसरी लाने के गर्ने, त्यो पैसा जति बाँकी बच्छ अथवा अब आउने पैसाहरू चाहिँ स्वास्थ्य उपचारको लागि र उहाँको जुन छोरा छ बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, त्यो छोराको लागि कसरी फर्दर युटिलाइज गर्ने, उहाँहरूकै जीवनमा उपयोगी हुने कामका लागि मात्रै खर्च हुन्छ, त्यो अन्यथा खर्च हुँदैन।
हुँदैन।
हस्, धन्यवाद।
बिरामी सिरामी भयो भने खर्च गर्नु पऱ्यो।
बिरामी पर्नुभयो भने तपाईँलाई हस्पिटलमा उपचार गर्न खर्च गर्ने।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.